मंगोलियाका प्रधानमन्त्री ओयुन एर्डिनले राजीनामा दिएका छन्। छोरा र उनकी प्रेमिकाको विलासी जीवनशैली झल्काउने तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक भएपछि सर्वसाधारणले सम्पत्तिको स्रोतबारे प्रश्न उठाउन थालेका थिए। राजधानी उलानबटारमा कथित भ्रष्टाचार विरुद्ध केही दिनको विरोध प्रदर्शनपछि गोप्य मतदान भएको थियो, तर एर्डिनले मंगलबार संसदमा विश्वासको मत गुमाएका थिए। उनलाई संसदमा 126 सदस्य मध्ये कम्तीमा 64 जनाको समर्थन आवश्यक थियो। विश्वासको मत अन्तर्गत गोप्य मतदानमा भाग लिने 88 जना सांसदमा एड्रिनले 44 मत मात्र पाएका थिए। भाइरल तस्बिरमा एड्रिनका छोरा र छोराकी प्रेमिका इङ्गेजमेन्ट पछि विलासी जीवन देखाउने किनमेलले भरेका झोलाहरूसहित देखिएका छन्। यसपछि एड्रिनको परिवार कसरी यति विलासी भयो भन्ने प्रश्न उठेको छ। स्थानीय मिडियाका अनुसार देशको भ्रष्टाचार विरोधी निकायले उनीहरूको वित्तीय मामिलाको अनुसन्धान गरिरहेको छ। एड्रिनले भने भ्रष्टाचारको आरोप अस्वीकार गरेका छन् र आफ्ना आलोचकहरूका विरुद्ध बेकारको अभियान चलाएको आरोप लगाएका छन्। एड्रिन 30 दिन अघि आफ्नो उत्तराधिकारी नियुक्त नभएसम्म कार्यवाहक प्रधानमन्त्रीको रूपमा रहने विज्ञप्तिमा भनिएको छ। उत्तरी एसियाको भूपरिवेष्टित लोकतन्त्र मंगोलियाले दशकौंदेखि गहिरो भ्रष्टाचारसँग लड्दै आइरहेको छ। देशका धनी अभिजात वर्गले सामान्य जनसङ्ख्याको खर्चमा वर्षौं लामो कोइला खानीको लाभ जम्मा गरिरहेको मुलुकका धेरैजना विश्वास गर्छन्। सन् 2021मा ओयुन एर्डिनले सत्ता सम्हालेपछि ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार धारणा सूचकाङ्कमा मंगोलिया तल झरेको छ। देशले बारम्बार प्रदर्शन र अशान्ति देखेको छ र सयौं युवा गत साता उलानटारबाट उहाँको राजीनामाको माग गर्दै निस्किएका थिए।